4 दिनमै सिध्याउने भन्दै इरान विरुद्ध युद्ध सुरु गरेको अमेरिका र इजरायलले 2 साता हुन लाग्दा समेत यो युद्ध कहिले कुन रूपमा सकिन्छ भन्ने सटिक अनुमानसम्म लगाउन सकिरहेका छैनन्। बरु इरानले क्षत विक्षत भइसक्दा पनि सरप्राइज दिने गरी जवाफी कारवाही गरिरहेको छ। तर अब अमेरिकाले ठूलो हमला गर्ने चेतावनी दिइसकेको छ। एकातिर डोनाल्ड ट्रम्पले युद्ध छिटै अन्त्य हुने बताइरहेका छन् भने अर्कातिर भीषण हमलामा अमेरिका र इजरायल उत्रिएको छ। यो हेर्दा इरानलाई गाजाको जस्तै अवस्थामा पुर्याएर युद्ध रोक्ने ट्रम्पको संकेत हुन सक्छ। यसै पनि अमेरिकाले इरानमा फेब्रुअरी 28मा पहिलो मिसाइल प्रहार गर्नु अघि नै चिनिया सामाजिक सञ्जालहरूमा अमेरिकाले ठूलो हमलाको तयारी गरिरहेको संकेतहरू देखिन थालेका थिए। इन्टरनेटमा अमेरिकी सैन्य तयारीसँग सम्बन्धित स्याटेलाइट तस्बिरहरू तीव्र रूपमा फैलिन थालेका थिए। यी तस्बिरहरूमा रनवेमा रहेका लडाकु विमानहरू, मरुभूमि स्थित एयरफिल्डमा ओर्लिँदै गरेका ट्रान्सपोर्ट विमानहरू र भूमध्य सागरमा कुनै युद्धपोतको डेकमा तैनात फाइटर जेटहरू देखिएका थिए। यी तस्बिरहरूको खास विशेषता यसमा असामान्य रूपमा धेरै विस्तृत जानकारीहरू दिएका थिए र ती जानकारी अंग्रेजीमा नभई चिनिया भाषामा लेखिएका थिए। तस्बिरहरूमा फरक फरक विमानहरूको नाम बताइएको थियो। मिसाइल रक्षा प्रणालीलाई स्पष्ट रूपमा उल्लेख गरिएको थियो। सैनिकहरूको तैनाथीलाई सटिक लोकेसनका साथ देखाइएको थियो। यी स्याटेलाइट तस्बिरहरूलाई एक चिनिया आर्टिफिसियल इन्टेलिजेन्स कम्पनीले अनलाइनमा सार्वजनिक गरेको थियो। एउटा तस्बिरमा इजरायलको ओभदा एयर बेसमा लकहिड मार्टिनका F-22 stealth fighter जेटहरू रहेको देखिएका थिए। अर्को तस्बिरमा साउदी अरबको प्रिन्स सुल्तान एयर बेसमा विमान र सपोर्ट सिस्टमको बढ्दो तैनाथी देखाइएको थियो। यसबाहेक कतार, जोर्डन र बहराइनमा रहेका अमेरिकी सैन्य अखडाहरूलाई पनि नक्सामा देखिएको थियो। यी सबै तस्बिरहरू सांघाई स्थित जियो स्पेसियल इन्टेलिजेन्स कम्पनी मिजार भिजनले सार्वजनिक गरेको थियो। फेब्रुअरी 28मा अमेरिका र इजरायलले मिलेर अपरेसन एपिक फ्युरी अन्तर्गत इरानमा हवाई हमला सुरु गरे। यसको जवाफमा तेहरानले मिसाइल र ड्रोन हमला गर्यो। तर यस युद्धका बीच अर्को एउटा विषय समानान्तर रूपमा चलिरहेको थियो। इन्टरनेटमा लगातार स्याटेलाइट तस्बिरहरू सार्वजनिक भइरहेका थिए, जसमा अमेरिकी विमान, मिसाइल रक्षा प्रणाली र नौसैनिक गतिविधिहरू देखाइएको थियो। यी सबै तस्बिरहरू मिजार भिजनले सार्वजनिक गरिरहेको थियो। पहिलो ठूलो तस्बिरहरूको सेट फेब्रुअरी 20 को आसपास सार्वजनिक भएको थियो। मिजार भिजनले हाई रेजोल्युसन स्याटेलाइट तस्बिरहरूको एक संग्रह जारी गर्यो, जसमा दक्षिणी इजरायलको ओवदा एयर बेसमा अमेरिकी विमानहरूको तैनाथी, साउदी अरब र कतार लगायतका मध्यपूर्वका धेरै देशहरूमा फाइटर जेटको उपस्थिति, अरब सागरमा नौसैनिक गतिविधि र विमानवाहक पोतहरूको आवागमन देखाइएको थियो। यी सबै तस्बिरहरूमा आर्टिफिसियल इन्टेलिजेन्सको मद्दतले विभिन्न जानकारीहरू पनि थपिएको थियो। विमानका प्रकारहरू बताइएको थियो, सहयोगी विमानहरूको पहिचान गरिएको थियो र मिसाइल रक्षा प्रणालीलाई पनि देखाइएको थियो। मार्च 1 सम्म यो डेटा अझ बढेको थियो। मिजार भिजनले जोर्डन, कुवेत, बहराइन र संयुक्त अरब इमिरेट्सका सैन्य अखडाहरूको पनि नयाँ स्याटेलाइट तस्बिर जारी गर्यो। यी तस्बिरहरूमा विभिन्न प्रकारका विमान, एयर डिफेन्स सिस्टमको व्यवस्था र सैनिकहरूको तैनाथी देखाइएको थियो। यी स्याटेलाइट तस्बिरहरूलाई सटिक लोकेसनका साथ सामाजिक सञ्जाल एक्स र चिनिया प्लेटफर्म भिभोमा पनि पोस्ट गरिएको थियो। यी मध्ये धेरै पोस्टहरू चिनिया सरकारी सञ्चार माध्यमसँग सम्बन्धित अकाउन्ट र पिपुल्स लिबरेसन आर्मीसँग सम्बन्धित विश्लेषकहरूले पनि साझा गरेका थिए। यी तस्बिरहरूमा अमेरिकाका धेरै महत्वपूर्ण सैन्य प्लेटफर्महरू देखिएका थिए। युद्ध सुरु हुन लागेको समयमा स्याटेलाइट तस्बिरहरूमा इजरायलको ओभदा एयर बेसमा F-22 stealth फाइटरहरू देखिएका थिए। तस्बिरहरूका अनुसार 7वटा F-22 विमान रनवे नजिकै खडा थिए र अन्य 4वटा F-22 रनवेमा देखिएका थिए। यसको करिब 24 घण्टापछि अपरेसन एपिक फ्युरी सुरु भयो। अन्य तस्बिरहरूमा साउदी अरबको प्रिन्स सुल्तान एयर बेसमा सैन्य गतिविधिहरू पनि देखाइयो। यहाँ 7वटा Boeing E-3 airborne warning and control system विमान र 2वटा बम्बार्डियर E-11 communication विमान तैनात रहेको बताइएको थियो। यसबाहेक कतारको अल उदिद एयरबेसको पनि स्याटेलाइट तस्बिर सार्वजनिक भयो। पछि यही एयरबेस इरानको मिसाइल र ड्रोन हमलाको निशाना बन्यो। यद्यपि तस्बिरहरू एयरफिल्डमा मात्रै सीमित थिएनन्। मिजार भिजनले यस्ता स्याटेलाइट तस्बिरहरू पनि जारी गर्यो, जसमा समुद्रमा अमेरिकी नौसेनाका गतिविधिहरू पनि देखिएका थिए। यी तस्बिरहरूमा अमेरिकी नौसेनाको सबैभन्दा नयाँ विमानवाहक पोत युएसएस जेराल्ड आर फोर्ड पनि देखियो। यो पोत ग्रिसको क्रेट टापुमा रहेको सुडा वे नौसैनिक अखडाबाट प्रस्थान गरेपछि देखिएको थियो। तस्बिरहरू विमानवाहक पोतको डेकमा Boeing super Hornet fighter jet र नर्थरोप ग्रुम्यान अर्ली वार्निङ विमानहरू पनि देखिएका थिए। अर्को एक स्याटेलाइट तस्बिरमा युएसएस अब्राहम लिङ्कन युद्धपोत अरब सागरमा ओमान नजिकै एक सप्लाई जहाजसँग रहेको देखिएको थियो। कम्पनीले यी स्याटेलाइट तस्बिरहरूलाई ओपन सोर्स फ्लाइट ट्र्याकिङ डेटासँग पनि जोडेको थियो। अमेरिकाको यो शक्तिशाली तयारीका बीच पनि 4 दिनमा सिध्याउने भनेको युद्ध आज 11औं दिनमा पुगेको छ। पछिल्लो आक्रमणमा अमेरिकाले हर्मुज स्ट्रेट जल डमरू क्षेत्रमा माइन बिछ्याउने इरानका 16वटा डुङ्गामाथि आक्रमण गरेर पूर्ण रूपमा नष्ट गरेको जनाएको छ। अमेरिकी सेनाको सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत आक्रमणको भिडियो सार्वजनिक गरी यो जानकारी दिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस्ता आक्रमण आगामी दिनमा पनि जारी रहने बताएका छन्। यता इरानका विदेश मन्त्री सईद अब्बास अराक्चीले इरान पश्चिम एसियामा रहेका अमेरिकी र इजरायली सैन्य ठेगानामाथि मिसाइल आक्रमण आवश्यकता अनुसार निरन्तर जारी राख्न पूर्ण रूपमा तयार रहेको बताएका छन्। अमेरिकी इजरायली पक्षले इरानका मिसाइल प्रतिष्ठानमाथि गरेको आक्रमणले इरानको प्रतिकार रोक्न असफल भएको अराक्चीले बताए। अराक्चीले टिप्पणी गरे कि संयुक्त राज्य अमेरिका र इजरायलसँग कुनै पनि व्यावहारिक अन्त्य योजना छैन र उनीहरूले अन्धाधुन्द हमला गर्दै आवासीय क्षेत्र, अस्पताल, विद्यालय र पूर्वाधारलाई लक्षित गरिरहेको उल्लेख गर्दै यसलाई निकै खतरनाक कदमको रूपमा मूल्याङ्कन गरे। नयाँ सर्वोच्च नेता मोज्तबा खामेनीको चयनले इरानको अमेरिकी इजरायल विरोधी नीतिको निरन्तरता र देशको स्थिरता देखाएको अराक्चीले बताए। उनले अमेरिकी पक्षसँग पुनः वार्ता गर्ने विकल्प अब इरानको एजेन्डामा नरहेको र विगतका कडुवा अनुभवका कारण वार्ता पुनः सुरु गर्न नचाहेको पनि बताए। अराक्चीले विश्व ऊर्जा मूल्य वृद्धिलाई अमेरिकी इजरायली आक्रमणका कारण क्षेत्रीय तेल उत्पादन र ढुवानीमा आएको अवरोधसँग जोडेर व्याख्या गरे, तर उनले इरानले हर्मुज जलडमरू मध्य बन्द गरेको छैन र जहाजहरूले सामान्य रूपमा नेभिगेसन गर्न सक्ने अवस्था कायम रहेको स्पष्ट पारे। फेब्रुअरी 28मा इजरायल र अमेरिकाले तेहरान र अन्य इरानी सहरहरूमा संयुक्त आक्रमण गरेर इरानका सर्वोच्च नेता अली खामेनी सहित वरिष्ठ सैन्य कमान्डर र नागरिकहरूलाई मार्दा इरानले आफ्नो मिसाइल र ड्रोन प्रणाली मार्फत तुरुन्तै प्रतिकार गरेको थियो। यस द्वन्द्वले मध्यपूर्वमा सुरक्षा संकट उत्पन्न गरेको छ र हर्मुज जलडमरू मध्यमा ढुवानी जोखिमका कारण विश्व तेल आपूर्ति र ऊर्जा बजारमा ठूलो असर परेको छ। अराक्चीका यी टिप्पणीहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै साता भनेका संयुक्त अमेरिकी इजरायली आक्रमण चाँडै अन्त्य हुने दावीका बीच आएका हुन्, जसले द्वन्द्वको तातो स्थिति अझ स्पष्ट बनाएको छ। यसैबीच युद्धका क्रममा करिब 140 अमेरिकी सैनिक घाइते भएको अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनले जानकारी दिएको छ। पेन्टागनका प्रवक्ता सिन पार्नेलले इमेल मार्फत जारी गरेको विज्ञप्तिमा घाइते सैनिक मध्ये अधिकांशलाई सामान्य चोट लागेको र 108 सैनिक उपचारपछि पुनः काममा फर्किसकेको बताएका छन्। यद्यपि उनले 8 अमेरिकी सैनिक गम्भीर रूपमा घाइते भएको र उनीहरूको उपचार भइरहेको जानकारी दिएका छन्। इरानसँग सुरु भएको 11 दिनको युद्धपछि अमेरिकी सैनिकहरूलाई भएको क्षतिबारेमा यो पहिलो विस्तृत जानकारी सार्वजनिक भएको हो। जानकारीका अनुसार इरानको तर्फबाट जवाफी कारवाहीका रूपमा रकेट र ड्रोनबाट आक्रमणहरू सुरु गरिएका थिए। यी आक्रमणहरूमा कुवेत र साउदी अरबमा तैनात 7 अमेरिकी सैनिकको मृत्यु भएको पनि बताइएको छ।